साथीहरू, सेलेन पानी चढाउने अवस्थामा पुगे अरे म चाहिँ। अब
त माथि मात्रै पदियो, फेरि तल त भाले है फेरि होस्।
100 तेर्छ होला नि।
भने उयो किन सिलेन पानी चढाइराख्नु पर्यो र, अब कमजोरी त त्यसै पनि भइराखेको छु, यो खाँदा निको हुन्छ भने चाहिँ किन? त्यही हो, अब चाहिँ हामी साथी साथी हो, चाहे तपाईँहरूले हामीलाई जेसुकै सोच्नु त्यो कुराको हामीलाई सरकार छैन, तर हामी सबै साथी हो। साह्रो राम्री भएर आएको नि त, वाह कस्तो सिम्पल मेकअप गरेर आएकी।
सिम्पल होइन, 10 पाथी धर्दा पनि यस्तो देखेको।
बिहानदेखि उठ्नु नसकेको के म चाहिँ साथीहरू, भर्खरै अनि भ्लग स्टार्टिङ गरेको एकदम गाह्रो भयो। अनि सबिन चाहिँ भोलि र पर्सिसम्म पर्खिआउँछु भनेको छ होइन, भागेको छैन अरे।
खाएर देखा।
Hello guys, welcome back to my mini vlog. अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चो छैन, एकदम धेरै गाह्रो भइरहेछ, के दुख्ने के दुख्ने होइन। अनि सुतेको सुतै हिजोदेखि, हिजो एकछिन दिउँसोखेर बेलुकीखेर पशुपति निक्लेको थियौँ, जिम्बाहरू अभिषेकहरू आएर भेट्न जानेछु। मेरो चाहिँ यो दिमाग धेरै दुखिरहेको छ क्या, अनि त्यही भएर अब प्रेसरहरू नाप्न जान लागेको छु म चाहिँ मेडिकल। अलिकति हाइलाइटमा देखिसक्नु भयो होला, बहिनी र म जान लागेको छौँ। अनि अब चाहिँ हामी एकैचोटि गएर देखाउँछौँ। मलाई सन्चो पनि छैन क्या, एकदम गाह्रो भइरहेछ क्या। अनि एकचोटि चाहिँ मेडिकलमा गएर औषधि ल्याएर खानु पऱ्यो, अनि भएन भने चाहिँ हस्पिटलै चेक गर्नु जानु पऱ्यो के भएको। अब बा धेरै कुराहरू सोचेर हो कि सबै कुरा मिक्स भइराखेको छ, त्यही भएर दिमागले काम गर्नै छोडिदिइसकेको छ मेरो चाहिँ। हेर्दै गर्नु होला साथीहरू, हामी जान्छौँ। कस्तो गाह्रो भएको कि, तर खै के भएको भएको कस्तो गाह्रो भइरहेछ, के दुख्या के दुख्या के नदुख्या होइन। अनि आँखा यसरी हेऱ्यो भने दुख्छ, धेरै रुएर हो कि क्या हो।
गुराँसो कति लाइभहरू गुराँसो सन्चै छ कुरा बिचरा गुराँसो।
ए सन्चै छु।
म हिजोबाट तिमीलाई कति कमेन्ट गरिरहेको थिएँ बिचरा।
ए हामी के भएर यहीँ अगाडि बस्छौँ नि हामी।
कहाँ बस्छौ तिमी? यहीँ बस्छौ?
हजुर
बिचरा चाबेरमा छु, लाइभमा छु भनेर कति कुरा गर्थ्यो बिचरा।
त्यही भएर ल सन्चै हुन्छ,
सन्चै छौ है बिचरा, ल चिन्ता नलिया ल।
मेडिकल जान लाग्यो।
बिरामी भएर सन्चो छैन। मेरो फ्यानहरू पनि बाटोमा भेट्छ म त केमा चलाउँछु। सबैले मलाई बिचरा भन्छ, म त्यस्तो बिचरा भन्ने खालको छु र म मान्छे त चिलमा हो, तर बिरामी भएर हो क्या यस्तो भएको। यस्तो गाह्रो भइरहेछ टाउको दुखेर है, अनि कस्तो यो डिप्रेसनमै जाला जस्तै भइसक्यो म चाहिँ। त्यही भएर मेडिकल जाँदैछु। अनि मसँग पैसा चाहिँ यति रुपियाँ छ है, अब हजारकै नोट ल्याएर आएको, पैसा पनि छैन। अब ठुलै हस्पिटल चेक गर्नु जानुपर्ने हो भने चाहिँ म युट्युबलाई नै माग्नु पर्ला होइन। ठिक छ कि लो छ कि हाई छ कि थाहा नै छैन। कस्तो कस्तो दुखेर मऱ्यो हौ टाउको, धेरै कुरा सोचेर हो कि डिप्रेसन पुगिरहेको छ। ठिक राम्रो हो, के गर्नुपर्छ?
धेरै कम छ, धेरै नै कम। कति रहेछ?
100 र 60, 120 र 80।
कति हुनुपर्ने त?
120 र 80 हुनुपर्ने, 100 र 60। के गर्नुपर्छ?
अब
जीवनजल खाँदा निको भएन भने चाहिँ हस्पिटलै जानुपर्छ,
भएन भने
स्लाइन
प्लेन पानी चढाउनुपर्छ।
मलाई नि एकचोटि त्यस्तै भएको थियो नि, त्यस्तै भयो होला क्या।
मलाई धेरै गाह्रो भइरहेछ नि,
यो खाइपरि हेर्नु, यति हुन्छ, राम्रो भयो भयो, भएन भने स्लाइन पनि चढाइदिने
यो खाएर अनि बेलुकातिर त्यो चेक गर्न आउँदा हुन्छ होला है?
यसले त हुँदैन जस्तो लाग्छ मलाई त।
होइन, हुन पनि सक्छ नहुन पनि सक्छ।
जीवनजल पानीले त
मलाई नि एकचोटि यस्तै भएको थियो नि त मेरो नि।
भयो। अनि
यो खाएपछि अनि मेरो त यही खाएर भयो।
एक दुई घन्टापछि
यो खाएर भएन भने चाहिँ लाउनुपर्छ हो,
भयो।
भएन भने यतै आउँला नि त, यही हुन्छ क्या।
हुन्छ। यो खाँदा चाहिँ तिमीलाई भएको थियो,
मलाई त बाजेले जबरजस्ती है खाना लाएर मलाई म चाहिँ फालिदिन्थेँ कि कति।
मलाई त मनै पर्दैन।
अर्को छ त त्यो।
अँ, त्यस्तो पनि खाएँ मैले, यो पनि खाएँ।
साथीहरू सेलेन पानी चढाउने अवस्थामा पुगेँ अरे म चाहिँ। अब हेरौँ, जीवनजल खान्छु, निको भएन भने सेलेन पानी चढाइदिनु ल डाक्टर साहब। म अब जान्छु, अहिले एकदम धेरै गाह्रो भइरहेछ। अब चाहिँ हामी
के टाउको दुख्ने औषधि पनि खानु पर्दैन?
पर्दैन।
प्रेसर लो भएर त्यस्तो टाउको दुखेको हो।
त्यही प्रेसरले भएको। ए त्यो के अरे पेट हुँदाखेरि पेट दुखेको औषधि पनि दिनु।
पेट हुँदाखेरि साह्रै पेट दुख्ने औषधि पनि दिनु न त।
दिन्छु त नि। कतिवटा?
यो धेरै खाँदैन, एउटा दिनु।
कति हो?
5 रुपियाँ एउटा।
दुईटा छ।
साथीहरू अब चाहिँ रुममै जान्छु अनि रुममै गएर कुरा गरौँला है त। औषधि सौषधि खान्छु साथीहरू। अनि अब चाहिँ म औषधि खान्छु यो एउटा चाहिँ। अनि साह्रै पेट पनि दुखिरहेछ। धन्ना निक्ल्यो हो औषधि त। साथीहरू कत्रो ठुलो नि औषधि। सेलेन पानी चढाउनु पर्ने भयो अरे, अनि सेलेन पानी चढाउनु पर्छ भन्दै थियो। अब यो जीवन जल खाने होइन, यो चाहिँ यसमा हालेर, अनि निको भएन भने चाहिँ यो जीवन जलले भएन भने चाहिँ भरे बेलुकी नै आउनु है भन्नुभएको छ। तपाईँ कति बेला फ्री हुन्छ? त्यतिखेरै ल्याएर आए नि हुन्छ। हुन्छ नि है, त्यतिखेरै ल्याएर आए नि। हुन्छ हुन्छ। म कसरी खानु के नानी? फेरि गीत बजेको थियो मलाई अब कसरी खानु अनि? अनि होइन, मैले भन्नु खोजेको चाहिँ के भन्छ भने उयो किन सिलेन पानी चढाइराख्नु पर्यो र अब कमजोरी त त्यसै पनि भइराखेको छु, यो खाँदा निको हुन्छ भने चाहिँ किन चढाउनु भन्ने भएर होइन नि।
पहिला यो खाएर हेरौँ।
लास्टै कमजोरी भएको छु, तर तागतै छैन, उठ्नै सक्ने छैन, बोल्नु सक्ने छैन। बिहानदेखि उठ्नु नसकेको के म चाहिँ साथीहरू भर्खरै अनि भ्लग स्टार्टिङ गरेको एकदम गाह्रो भयो। अनि त्यही भएर अनि अब सबिन चाहिँ भोलि र पर्सिसम्म पर्खिआउँछु भनेको छ होइन, भागेको छैन अरे। त्यही हो, कन्ट्याक्ट भएको होइन। अघि टिकटक लाइभमा चाहिँ हाम्रो कुरा भएको थियो, कतिजनाले देख्नु भएको थियो होला, हेर्नु भएको थियो होला हाम्रो लाइभ होइन। अब 2500 मान्छे हुनुहुन्थ्यो। सो अब चाहिँ भाग्दिनँ म, आउँछु 3-4 दिन पर्खी भनेको छ। अब हेरौँ भोलि पर्सिसम्म पर्खौँला, भएन भने त्यही अनुसारले गरौँला होइन साथीहरू। अहिले चाहिँ बिर्को त खै तिमीले खोलेर कता राख्यो।
बिर्को कहाँ गयो?
अहिले चाहिँ म मेरो स्वस्थ लाभको कामना गर्दै बस्छु अब एकछिन धेरै। अनि मनोज मुना भाइ बुहारी पनि जहाँ गाउँ जाने काम अहिले कहिले परेर गएको छ गाउँ। अनि बहिनी र म मात्रै छौँ, अनि बिरामी भएर हेर्ने यसो पकाएर दिने बहिनी त छ, को छ र? बिर्को पनि त्यहाँ राखेको नि, अब अर्को कसरी खानु क्या अब त्यो जीवन जल। गाह्रो हुँदो रहेछ हौ साथीहरू, बोल्नु सक्ने स्थितिमा छुइनँ अब। त्यही खानु
गर्नु हो
सेलेन पानी चढाउनुको सट्टा चाहिँ मैले जीवन जल खाँदैछु। अब भरेसम्म ठिक भएन भने चाहिँ डक्टरले लिएर आउनु भन्नुभएको छ है। खानै पर्यो नि त, अनि आफू चाहिँ बिरामी भयो भने कसरी सकिन्छ त होइन साथीहरू। अनि हिजो बेलुकीखेर जिम्बाहरूसँग अभिषेकहरूसँग निकिसाहरूसँग भेटेको थिएँ, त्यो म अलिकति हाइलाइटमा लगाइदिन्छु। अनि त्यति हो साथीहरू है, हेर्दै गर्नु होला भ्लग चाहिँ। सो धेरै समयपछि साथीहरू भेट्न आउँदैछ नि त, त्यही भएर म चाहिँ चाहँदैछु, हेर्दै गर्नु होला। हाई गाइज, फाइनली साथीहरूसँग भेट पनि भइसक्यो। अनि हामी चाहिँ पशुपति आएको छौँ। अनि जिम्बाको
टिकाले त मेरो ब्लाङ्गै टाँसेको छ, ल हेर टिका।
तर तैँले किन मलाई सेलरोटी नलिआइदिस्
अब भोलि आइज न असनमा,
असलमै?
असरमा आइज न, अनि एउटा च्यालेन्ज गेम पनि खेल्नुपर्छ।
खाएको च्यालेन्ज गरौँ। तेरोमा एउटा हालौँ, मेरोमा एउटा हालौँ। भोलि म खाने गइदिन्छु ल।
ल ल, सो हामी चाहिँ धेरै समयपछि भेट भएको छ। अस्ति रुँदै मलाई झापा बिदा गर्ने मान्छेहरू आज फेरि हाँस्दै भेट्न आएको छन् होइन। केही छैन, अब चाहिँ म अहिले अब मेरो यस्तै छ, अब दिन दशा बिग्रिरहेको छ साथीहरू होइन।
कभी खुसी कभी गम,
साथीहरूसँग म हुलमुल पनि हुन पाएको छैन नि त।
त्यही भएर हामीले आऊ भनेर आएको।
अनि आज चाहिँ हामी भेट पनि भइसकेको छ।
मुड फ्रेस पनि हुनुपर्छ बेला बेला।
फेरि साथीहरू पछाडि त मान्छे मस्किँदैछ नि हौ, हामी त्यस्तो होइन, हामी साथी मात्रै हो। पछाडि यहाँ भयो भने त्यो दुलोबाट
त्यो हामीले साथीको रूपले देखाएको त्यो नेगेटिभ गरेर नि गाह्रो
अभि भरे दिदी त्यो भिडियो डिलिट मेरो होलीमा दाइ त्यो भिडियो डिलिट गरिदिनु न, एउटा अँगालो मारेर हिँडेको भेट भेटे मेरोमा आइहालेछ। पछाडिको मान्छेले डिलिट गर्नु भन्नाले तँलाई भोलि फोन गरेर गर्छ म त, नम्बर कहाँ कहाँबाट भेटेर छ भाइ के फोन आउँछ त्यो मेरो प्लिज दाइ त्यो हटाइदिनु घटाइदिनु भन्छ फेरि।
अनि धेरैजनाले चाहिँ के कमेन्ट गरेको थियो भने, पोखरा हुँदाखेरि पहिले अब यो अभिषेकलाई मैले भेटेर माया गरेको थिएँ, यो त मेरो बच्चैदेखि साथी हो हामी होइन। यहाँ चाहिँ जिम्बा हामी त पहिले त्यो सबिनसँग भेट्नु, बिहे गर्नु, लभ गर्नुभन्दा पहिलेदेखिकै हामी चाहिँ साथीहरू हो। हामी चाहिँ कति धेरै माया छ हामीमा, चाहिँ माया गर्दैमा चाहिँ म गलत भएँ ऊ सही भयो भन्ने हुँदैन नि त होइन। अब त्यही हो, अब चाहिँ हामी साथी साथी हो।
अँ हो यस,
चाहे तपाईँहरूले हामीलाई जेसुकै सोच्नु त्यो कुराको हामीलाई सरकार छैन, तर हामी चाहिँ बुझ्नेले चाहिँ हामी जिम्बा, निकिसा, अभिषेक, अनु, रवि हामी सबै साथी हो होइन। निकिसासँग चाहिँ भेट नभएको कति वर्ष भइसक्यो त्योसँग चाहिँ।
अहिले आउँछ हौ, अघि बोला
त्यसलाई मैले आज आइज भनेको थिएँ, अँ आइज गुराँस पनि
आउने अरे अहिले
अघि आइज भनेको।
आउँछ भनेको थिएँ।
अब त्यो महारानी त एकदम ढिलो गर्छ। अस्ति पनि
अँ
मेकअप गर्नलाई टाइम लाग्छ त्यसलाई, त्यही हो। अब आयो भने चाहिँ देखाउँछौँ, अब आएन भने त अब हेरौँ न होइन।
के देखाउनु है, आयो भने देखाउने, आएन भने के देखाउनु देखाउनु।
ल सबैजनाले हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला गाइजहरू।
गाइज
यो चाहिँ निकिसा लिनु गएको छ,
निकिसा
यो चाहिँ बसिराखेको छ यहाँ। तेरो यो घाँटीमा चाहिँ सधैँ के हो यो? तेरो गर्लफ्रेन्ड पनि छैन त, सिङ्गल मान्छेको घाँटीमा चाहिँ यस्तो के हो यो?
ट्याटु
नेट सधैँको लागि खोप्या
यो टेम्पोररी हो क्या, यो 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 हप्ता हप्ता 10 दिनमा जानेवाला ट्याटु हो।
हो र?
के हो
सो निकिसा आउँदैछ अरे। अब चाहिँ हामी निकिसा र निकिसालाई भेट्न आएको छौँ। अहिले
कस्तो बित्थो ट्याक्क लाग्ने
कति भएको छ नभेटेको भए ठिकै हुन्थ्यो।
निकिसा भेट्न क्यामेरा छोडाइरहनु भएको छ। श्री श्री महारानी गुराँसजी कुन देशमा
ऊ यहाँ रहेछ, यहाँ लुकाउन आएछ। तर म
कस्तो डन्डा भनेको
डन्डा नदेखि है। हेलो आमा, के साह्रो राम्री भएर आएको है।
यो त भूत फिल्मको त्यो भूत जस्तो यो के गरेको?
धेरै समयपछि भेट भयो।
ल म टर्च बालिदिन्छु, टर्च बालिदिन्छु।
टच बालिदिन्छस्?
अँ ल सामान ल चुप्पा खा।
धेरै समयपछि। चुप्पा त खा, चुप्पा त खाँदिन।
जाऊ त, तँसँग म बोल्ने मान्छे छ।
यसको बर्थडेमा म कति टाढा थिएँ नि त, बर्थडेमा नआएर,
जाऊ त भइ टाढा।
अन्त
बर्थडेमा नआएर
तैँले के भनेको थिइस् भन् त?
के भन्यो,
के हो
बटेमा आउँछु मैले चाटी टाढा भन्ने रे। जाऊ त, तिनीहरूको बटेमा पो कहाँ बटेमा कहाँ आउँछ?
के जोड्याएको, के जोड्याएको त्यसरी तिमीहरूले? अभिषेक कहाँ गयो?
यसको बर्थडेमा नगएर रिसाएको अरे। केक काट्न म तँलाई सरप्राइज
ससेज काट्दै आज, ससेज
ओए के काट्छ, के काट्छ, काटिहाल्छ।
गिफ्ट दिन्छु।
तेरो ससेज काट्दै आज बर्थडे, बासी बर्थडे।
आयो
तेरो बर्थडेमा तैँले मलाई बोलाइनस्,
बोलाइन तर मैले कहिले म्यासेज त्यत्रो म्यासेज गरेको बोलाइन रे।
तैँले
म्यासेज गरेको देखा,
लु मेसेज देखा,
म्यासेज गरेको थियो कि थिएन? त्यहाँ
म्यासेज
मेसेज देखा,
त्यहाँ
गरेको देखा,
मेसेज देखा,
हेर, तेरो मोबाइलमा हेर, हेर त्यहाँ,
देखा
तेरोमा देखा नि लु।
हेर त्यहाँ।
तेरो देखा न।
अँ ऊ
मेरोमा चाहिँ कहाँ पुग्यो पुग्यो अहिले।
अनि मेरो पनि कहाँ पुग्यो पुग्यो।
अँ
नगर न यार,
कति साह्रो राम्री भएर आएको नि त। वाह, कस्तो सिम्पल मेकअप गरेर आएको
सिम्पल होइन, 10 पाथी धर्दा पनि यस्तो देखेको।
छ्या। तर आज त धसेको छैन, सिम्पलै गरेको छ।
यो आफै गरेको कि कसले गरिदिएको भन्?
Free service.
कसले गरेको भने यो हात खुट्टा यो त माथि मात्रै पऱ्यो, फेरि तल त भाले है फेरि होस्।
ऊ हेर यसले खुट्टा यस्तो गरिरहेको थियो यो यतिसम्म। फेरि टेर्छ होला नि।
खुट्टा के गर्यो त्यो?
फाइनली भेट भइसकेको छ। ल हामी चाहिँ एकछिन बस्छौँ।
के गरेन
थाहा छ हौ थिचिदिउँ।
खिचिरहेको छु।
फ्रिजको दिनु
ए
फाइनली साथीहरू हामी चाहिँ लाफिङ अनि त्यसपछि के चटपटे हेऱ्यो है, चिकन चटपटे खान आइराखेको छौँ।
चिकन चटपटे।
अनि
ए लस्सी पनि पाउँछ हो दिदी?
लाफिङ खाँदै हामी चाहिँ झोल लाफिङ।
सारा
ब्लाटे घोप्लाई
यसरी।
खाएर देखा।
मिठो भयो।